जे गर्नु भएको छ अहिले ताप्लेजुङ एरिया जस्तो अहिले तपाईँले भन्नुभयो त्यहाँको 9वटा ठाउँबाट चाहिँ जुन खालको आन्दोलित छ र आज 5-6औं दिनदेखि पनि बन्द छ हैन। र जुन हिसाबले उहाँहरू प्रतिकारमा उठ्नु भएको छ त्यो एकदमै सही गर्नुभएको छ, उहाँले चाहिँ त्यो गलत गर्नु दिनु भएको छैन हैन। र यो यस्तो भएन भने यहाँ साँच्चीकै हो क्या, सबै कुरा लादेरै लाने हो नि त। अहिले सरकारले पनि एकल पक्षमा साँच्चीकै हामी होइन, अब जनता सुध्रिएछ भनेर म चाहिँ भन्छु है। अब चाहिँ किनभने सुबुद्धि आइसकेको छ। अब यहाँ यिनीहरूको लादेर यिनीहरूले चाहिँ आफ्नो शासन लगाएर राणा शासन गराएर हामीलाई चाहिँ फेरि भेडा बनाएर यिनीहरूले फेरि अब गर्नु सक्दैन। किनभने यो चिज चाहिँ आज पाथिभराबाट जुन खालको चाहिँ तपाईँको त्यो डिफेन्ड लिएर उहाँहरू सडकमा आउनु भएको छ, मर्न मार्न तयार भएर बस्नु भएको छ नि, यो कुरालाई चाहिँ म एकदमै सल्युट गर्न चाहन्छु। पाथिभरा जुन मन्दिरमा छ त्यहाँको अर्ग्यानिक ढुङ्गाहरू, त्यहाँको अर्ग्यानिक चिजहरू के पाउँदैन त्यहाँ? यसो गऱ्यो भने दुई चारवटा ढुङ्गा निस्किन्छ त्यहाँ। त्यो ढुङ्गाले चाहिँ माथिबाट बजाउँदाखेरि के हुन्छ? मैले भनेको त्यहाँ त तिनजना मान्छे साँच्चीकै संयमित भएर चाहिँ उहाँहरूले चाहिँ आन्दोलन उठाउनु भएको रहेछ। किनभने मैले यो तिनजना त राज्य पक्षबाट गोली हान्दाखेरि चाहिँ लागिएको हो नि त्यहाँ। केही गरी तपाईँको दोहोरो झडप र साँच्चीकै जनता चाहिँ अरिङ्गालको गोला जस्तो उठ्ने हो भने छ नि, त्यहाँका ढुङ्गाहरू बर्साउँदा कति मान्छे हताहत हुन्छ, कति मान्छेले ज्यान गुमाउनुपर्छ, त्यो थाहा पाउनु भएको छ। त्यसले गर्दाखेरि अब यो फेरि पनि उहाँहरूले होइन म लादेरै म गोली चलाएरै म यो चाहिँ अगाडि बढ्न चाहन्छु भन्यो भने कति मान्छेले त्यहाँ ज्यान गुमाउनुपर्छ। राज्यको सबभन्दा ठुलो दुर्घटना नै अब चाहिँ पाथिभरामा हुनसक्छ है। त्यही भएर यहाँ चाहिँ तपाईँहरूले लादेर खाँदेर यिनीहरूलाई भेडा बनाएर जे गर्छु पनि हुन्छ। एउटा चाहिँ व्यापारीलाई चाहिँ हामी फेरि 2 नम्बरमा चाहिँ नाम निकाल्ने गरी चाहिँ कमाउ धन्दा त्यहाँ गरेर तपाईँले सुरु गर्नुहुन्छ भने सबैले त्यहाँ ज्यान गुमाउनु पर्ने अवस्था हुन्छ। त्यहाँ
भनेपछि बेलैमा राज्य सचेत हुनु पर्यो।
एकदम सचेत हुनु पर्यो। यो ठुलो दुर्घटना हुन्छ, ठुलो ठुलो ठुलो। त्यहाँ तपाईँलाई भनिहाल्छु नि, हाम्रो चाहिँ केशव भट्टराई, योगेश भट्टराईजी हुनुहुन्छ त्यहाँको प्रतिनिधि होइन, र उहाँहरूको टाउको टाउको मिलाएर चन्द्र ढकाललाई अगाडि लगेर अनि यहाँको बासीलाई यो गरेर त्यो बोकालाई मन्त्र सुनाए जस्तो हिजो भाषणमा चाहिँ तपाईँले कति मत जितेर चाहिँ त्यहाँबाट जित्नु भएको छ तपाईँले? अहिले त्यो कुरा थाहा छ? जानुभएको छ त पाथिभरा मन्दिरमा? तपाईँ जानुभयो होला, हेलिकप्टरमा जानुभयो होला। त्यहाँको त प्रतिनिधि हामी गएका छौँ हिँडेर, त्यहाँको त्यो बस्ती बस्तीमा हामी पुगेका छौँ, आँगन आँगनमा त्यहाँको गरिबहरूको घरमा हामी पुगेका छौँ क्या। त्यहाँको यथास्थिति हामीलाई थाहा छ कि तपाईँलाई थाहा छ? एकदम ठुलो सच छ हेर्नुहोस् त्यो भगवान्को चाहिँ होइन। किनभने त्यसलाई छुनु थाल्यो, त्यसलाई चलाउन थाल्यो भने ठुलो दुर्घटना चाहिँ देशले निम्त्याउनु पर्छ। यसको लागि बेलामा सचेत त त्यहाँको नागरिकहरू त एकदमै सचेत हुनुभएको छ र जुन हिसाबले उहाँहरूले छुनु दिनुभएको छैन होइन, त्यसले गर्दाखेरि अन्यथाहरूले पनि अब सचेत अपनाउनुपर्छ होइन। र साँच्चीकै यिनीहरूले त पापै पाप पापै पाप पापै पाप गरेर लुटेर कमाएको धन नै हो है। पाथिभरा म एउटा कुरा के गरौँ भने पाथिभरा मन्दिरको रौनक र त्यहाँको मजा भनेको तपाईँको तर काफ्लेपाटीबाट हिँड्दै जाने गएपछिको मजा हो क्या। त्यहाँ पुगेपछि मात्रै तपाईँको यति आनन्दित आउँछ, तपाईँले सारा संसारलाई बिर्सेर त्यो थकान मेटाउनुहुन्छ त्यहाँ। अब त्यहाँबाट हिँड्न सुरु गर्नुहोस् क्या तपाईँ। हिँड्दै गइसकेपछि त्यहाँका प्राकृतिक, त्यहाँका भौगोलिक, त्यहाँबाट देख्ने चिजहरूलाई आकलन गर्दै गर्दै सारा संसार बिर्सिँदै बिर्सिँदै पाथिभरा माताले हामीलाई तान्दै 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 लिएर गयो। त्यो मजा चाहिँ त्यहाँनिर छ क्या। अनि त्यही ठाउँमा चाहिँ हेलिकप्टरमा सुइँ गएर केबल कारमा सुइँ गएर तपाईँले के चाहिँ अवलोकन गर्ने, खै के हेर्ने, के हेर्ने, केही मजा छ त त्यहाँ? जानुहोस् न त। त्यसो भए यहाँ 5-7 हजार रुपियाँ टिकट होला तपाईँको चाहिँ माउन्टेन फ्लाइट गर्नु पाउँछ। त्यो माउन्टेन फ्लाइटमा जानु, सुइँ सगरमाथाको चाहिँ टुपो टुपो देखाएर ल्याइदिनुहुन्छ, त्यो आनन्द होला त? त्यो के मजा होला त? के मजा त्यो? केही पनि छैन क्या। त्यसले गर्दाखेरि जे छ त्यसलाई बरु ब्युटिफिकेसन दिउँ।
अझ सर यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
नमस्ते यहाँहरूको लोकप्रिय मिडियाहरूलाई पनि।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
तपाईँ भर्खरै मात्र पाथिभरा गएर केही महिना अगाडि दर्शन गर्नुभयो, आउनुभयो घुमेर चाहिँ माता पाथिभरा मुकुमलुङ पनि भन्छ होइन, जुन मुकुमलुङलाई चाहिँ अहिले पाथिभरा बनाएर त्यहाँ केबल कार बनाउने एउटा व्यापारीको लागि चाहिँ त्यहाँ केबल कार बनाएर त्यहाँको अस्तित्व मास्ने भन्ने कुरोहरू आयो। अहिले आन्दोलन चलिरहेछ, पूर्वको 9 जिल्ला ठप्प छ, इटहरी दमकमा गोली चल्यो भन्ने कुराहरू आएको छ। यसलाई कसरी निहाल्नु भएको छ, हेर्नु भएको छ?
धन्यवाद। म साँच्चीकै आजभन्दा 17-18 महिना अगाडि गएको हो। मेरो मिसेसको चाहिँ थर्ड स्टेपको अपरेसन गर्नुपर्ने थियो र मैले देवी देवताको नाममा पनि एकचोटि आस्तिक त हो हामी होइन, सबभन्दा पहिला चाहिँ म पाथिभरा मन्दिर नै पुगेको थियौँ होइन। र अहिले लगभग सक्सेस पनि भयो, उहाँ उसलाई ठिक पनि भयो होइन। त्यसले गर्दाखेरि अहिले अब एकदम विवाद चुलिएको छ होइन। र साँच्चीकै केबुल कार चाहिँ पाथिभरामा लाने भनेर जुन खालको अहिले चाहिँ झडप भएको छ र धेरै दिनदेखि यो सुरु भइरहेको छ होइन। एकल हिसाबले राज्यले लादेर एउटा व्यापारीलाई प्लस पोइन्ट हुने गरी उहाँहरूको एकल निर्णयमा यो गरिरहेको छ भने एकदमै यो गलत हो। यसको पक्षमा म छँदै छैन। किनभने जे चिज पनि एउटा धराहरूलाई नबुझिकन होइन, एउटा आस्थालाई राखिएको पाथिभरा आज संसारले माए, संसारले नभइकन तपाईँको विश्वसम्म एकदम प्रख्यात छ पाथिभरा होइन। र जुन हिसाबले पाथिभरा हुनुपर्छ त्यसैमा यथास्थिति राख्नुपर्छ होइन। र साँच्चीकै त्यसलाई पनि तपाईँको चाहिँ नि सबै कुरा केबुल कार लाने सबै कुरा गऱ्यो भने सगरमाथाको के मतलब भयो? सगरमाथा जो मान्छेले चाहिँ माथि पुग्छ ती मान्छेहरू चाहिँ तपाईँको एक महिनाको त्यो बेस क्याम्पमा ट्रेनिङ लिन्छ। तिनीहरूले ट्रेनिङ लिइसकेपछि त्यो क्लाइम्बिङद्वारा माथि जानको आनन्द अर्को छुट्टै छ क्या। भनेपछि त्यहाँ साँच्चीकै हेलिकप्टर मार्फत र प्लेन मार्फत गयो भने त्यसको अस्तित्व के त? सगरमाथा गएको केही मतलब छ त? त्यस्तै हो पाथिभरामा पनि। पाथिभरा चाहिँ जुन खालको मजा एक किसिमको छ, म चाहिँ यहाँबाट गाडी स्टार्ट गरेर जाँदै गर्दाखेरि चाराली हुँदै चारालीबाट इलाम, इलामबाट तपाईँको फिकल, यो सबै चिजलाई निहाल्दै निहाल्दै तपाईँको चाहिँ फिदिम पाँचथर भएर पाथिभरा पुग्दाखेरिको त्यो आनन्द, त्यो फेदमै पुग्दाखेरि पनि म एकदमै त्यत्रो हिँडेर थाकेर गएको मान्छे पनि एकदम त्यो थकानै मेरो हरायो कि। अनि अब म फर्स्ट टाइम गएको कहाँ रहेछ पाथिभरा भन्दा ऊ त्यो डाँडामा तपाईँको त्यो सेतो व्हाइट मन्दिर जस्तो देखिने एकदम अर्कै संसारमा थपक्क भगवान्लाई चाहिँ वरदान दिएको ठाउँ जस्तो देखिन्छ त्यो एकदमै। त्यहाँ गइसकेपछि मात्रै तपाईँको सुकेटारको पारिपट्टिबाट हेर्दाखेरि त्यो दृश्य त्यहाँ देखिन्छ। आहा, त्यो ठाउँमा जानु पाए कति आनन्दित, त्यहाँ पुग्ने मान्छेको टार्गेट हुन्छ क्या। त्यसले गर्दाखेरि त्यो थकानहरूको त कुरै छोडिदिनु, सबै बिर्सि नै जान्छ होइन। र त्यहाँ हामी जाँदै गर्दाखेरि अब त्यही ठाउँमा तपाईँको सुत्त लाएर चाहिँ केबुल कारले पुर्याइदिने र तपाईँको हेलिकप्टरले पुर्याइ, त्यसको मतलब के, अस्तित्व के, के को लागि तपाईँ पाथिभरा जानुहुन्छ? एउटा आस्थाको लागि जाने हो नि। आस्थामा जाँदाखेरि तपाईँको आज प्रचलित भगवान्हरू तपाईँले हेर्नुभयो भने एकदम दुःख गरेर मात्रै त्यो भगवान्को पाउसम्म पुग्न सकिन्छ क्या। जस्तो आजभन्दा अलिक केही दिन अगाडि म सैलुङमा गएँ, सैलुङमा पनि तपाईँको तलबाट कमसेकम 2 घन्टा हिँडेपछि माथि सैलुङ मन्दिर पुग्छ। त्यहाँ पुगेपछिको आनन्दित र त्यो ईश्वरले दिएको त्यो एउटा वरदान अर्कै आनन्द फिल हुन्छ। त्योभन्दा कैयौँ गुणा फिल हुने ठाउँ चाहिँ पाथिभरा हो होइन। त्यसले गर्दाखेरि अहिले व्यक्तिलाई हेरेर एउटा व्यक्तिले व्यापार गर्नको लागि चाहिँ त्यहाँनिर केबुल कार के फाइदा त्यो होइन। र साँच्चीकै आज धेरै रोजीरोटीहरू खोसिने अवस्थामा छ है। मैले त यथा मैले त सबै कुरा चाहिँ मैले त्यहाँको हेरेर मैले आएको छु होइन। सो त्यहाँ तपाईँको जुन सुकेटार ठाउँ, सुकेटारसम्म त्यहाँको गाडी पुग्छ, सुकेटारदेखि हामी फेदीसम्म जान्छौँ। फेदीसम्म जाँदाको त्यो रमणीय त्यो पल पल मिनेट मिनेट सेकेन्ड सेकेन्ड त्यति आनन्दित हामीलाई हुन्छ। र रोजगारको हिसाबले हो भने साँच्चीकै बुढाबुढी बाआमाहरू जसले हिँड्नु सक्नुहुन्न होइन, र त्यहाँका बासिन्दाहरूले स्थानीयहरूले बोकेर माथि पाथिभरासम्म पुर्याइदिने होइन, र त्यो अनुसारको सीमित उहाँहरूले चार्ज लिने, त्यो पनि एउटा स्वरोजगार हो। त्यहाँको मान्छेले कमसेकम रोजगार खोजेर हिँड्नुपर्ने अवस्था छैन र त्यहाँको स्थानीयहरूले जे जे बनेको छ त्यो चिजहरू त्यहाँबाट बिक्री वितरण हुने र साँच्चीकै फेदी सुकेटारदेखि माथि पाथिभरासम्म जाँदाखेरि फेदीसम्मको त्यो होटल व्यवसायहरू हेर्नुहोस्, त्यहाँ कति धेरै बिजी हुनुहुन्छ उहाँहरू, अर्ग्यानिक चिज उहाँहरूले खुवाउनुहुन्छ होइन। त्यसको लागि चाहिँ अब मलाई त लाग्छ मेरो तर्फबाट म चाहिँ गएर पुगेर त्यहाँको वस्तु अवलोकन सबै गरेर आएको भएर यो कुरा चाहिँ मेरो लागि एकदमै गलत छ। हेर्नुहोस्
आज त राज्यले बनाएर त्यो राज्य कोषमा आउने पनि होइन पैसा, एउटा व्यापारीको लागि, एउटा चाहिँ माफियाको लागि उहाँहरूले चाहिँ किन यति धेरै जनतालाई चाहिँ दुःख दिँदैछ भन्ने कुरा पनि आयो।
होइन, जे गर्नु भएको छ अहिले ताप्लेजुङ एरिया जस्तो अहिले तपाईँले भन्नुभयो त्यहाँको 9वटा ठाउँबाट चाहिँ जुन खालको आन्दोलित छ र आज 5-6औँ दिनदेखि पनि बन्द छ होइन। र जुन हिसाबले उहाँहरू प्रतिकारमा उठ्नु भएको छ त्यो एकदमै सही गर्नुभएको छ, उहाँले चाहिँ त्यो गलत गर्नु दिनुभएको छैन होइन। र यो यस्तो भएन भने यहाँ साँच्चीकै हो क्या, सबै कुरा लादेरै लाने हो नि त। अहिले सरकारले पनि एकल पक्षमा साँच्चीकै हामी होइन, अब जनता सुध्रिएछ भनेर म चाहिँ भन्छु है। अब चाहिँ किनभने सुबुद्धि आइसकेको छ, अब यहाँ यिनीहरूको लादेर यिनीहरूले चाहिँ आफ्नो शासन लगाएर राणा शासन गराएर हामीलाई चाहिँ फेरि भेडा बनाएर यिनीहरूले फेरि अब गर्नु सक्दैन। किनभने यो चिज चाहिँ आज पाथिभराबाट जुन खालको चाहिँ तपाईँको त्यो डिफेन्ड लिएर उहाँहरू सडकमा आउनु भएको छ, मर्न मार्न तयार भएर बस्नु भएको छ नि, यो कुरालाई चाहिँ म एकदमै सल्युट गर्न चाहन्छु। किनभने यही नै हुनु पर्यो क्या, यहाँ पाथिभराको मात्रै केस होइन नि त, यहाँ त अनेक केस ल्याएर जोडिन्छ नि त, हो कि होइन? जब
होइन, यहाँ हिजो तपाईँहरूलाई पनि गुठी चाहिँ सिद्ध्याउनलाई चाहिँ यत्रो लागि पर्दाखेरि तपाईँहरूले एक भएर आएर चाहिँ सरकारलाई घुँडा टेकाउनु भएको थियो नि त हिजो, होइन?
सर्लकै, किनभने हो अब किन बाहिरको मान्छेलाई अलिकति कमजोर सोचिराखेको छ सरकारले होइन, र त्यहाँको डिग्रीलाई खोस्टा बराबर सम्झिने र यिनीहरूलाई जे गर्दै पनि हुन्छ, यिनीहरूलाई हरियो घाँस हालिदिइसकेपछि यिनीहरू मकै हुन्छ भन्ने खालको जुन सोच छ नि, त्यो चाहिँ उहाँहरूको मानसिकताबाट अब टोटल्ली हटाए हुन्छ। नभए कि यसै गरी प्रतिकार गरिसकेपछि जनताले तपाईँहरूलाई भुमरीमा हालेर खाल्टो खनेर गाड्नेवालामा छ यहाँ, अब त्यो चल्दैन तपाईँहरूको यहाँ।
होइन, गुठी विधेयक त तपाईँले फिर्ता गराउनु भयो सरकारलाई, घुँडा टेकाउनु भयो।
गुठी विधेयक फिर्ता गयो, भनिहालेँ नि, तपाईँको बाहिरको मान्छेलाई त त्यति जनतालाई त तपाईँको चाहिँ बाहिरको भनेर सोच्ने सरकारले तपाईँको काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर यहाँ त चुचुक्क छुनै हुँदैन। यहाँ गुठी विधेयक लिएर यहाँ तलमाथि यहाँ ऊ गर्न थाल्यो भने सर्लक्कै उल्टेर उनीहरूको 886ले त स्वाट्टै खाल्टोमा हाल्न सक्छ यहाँ त, किनभने त्यो कुरेर बसिराखेको हुन्छ नि त होइन। त्यसले गर्दाखेरि पनि अब बाहिर बाहिरबाट जिस्काउँदै आउने, छुँदै आउने, के के गर्दै आउने, एउटा व्यक्तिलाई धनी बनाउने, करोडपतिको चाहिँ अरबपतिको सूचीमा नाम निकाल्ने, जसरी विनोद चौधरीको चाहिँ नाममा के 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 कुरा सही हो त? कि जनताको मातहतमा भएको छ त? कि उहाँको चाहिँ साँच्चीकै नेपालको धनी नम्बर वानमा आएर जनतालाई फाइदा के दिएको छ उहाँले? मलाई भन्नुहोस् न। काहीँ भोको पेटको चाहिँ छाक टाल्नु उहाँले जानुभएको छ? काहीँ नाङ्गो शरीरमा कपडा दिनुभएको छ? जाडोमा मान्छेले एउटा चाहिँ कम्बल ओढ्ने छैन बिचरा, ब्ल्याङ्केट छैन, खाना छैन, त्यस्तो मान्छेले ती अरबपति खरबपति नम्बर वानमा लागेको मान्छे कहाँ के दिएको देख्नु भएको छ तपाईँले? उसैको लागि मात्रै एक नम्बरमा आएर भयो त? अहिले पनि तपाईँको केबुल कारमा के त साँच्चीकै विनोद चौधरी एक नम्बरमा थियो होला, ऊ दुई नम्बरमा जान्ला होला नि त। तर जनतालाई मारेर जनतालाई लादेर भएको तपाईँको रोजगारीहरू सबै निमिट्यान्न पारेर उसले नम्बर टूमा जान पाइन्छ यहाँ?
होइन, यहाँ जनतालाई गोली ठोकेर पनि बनाउँछ भनेर गोली ठोके तिनजना त जीवन र मरणको अवस्थामा छ।
चान्सै छैन, यो चान्सै छैन। यो के हो भने पाथिभरा जस्तो एकदम क्रिटिकल ठाउँ छ जहाँनिर तपाईँको काठमाडौँ माइतीघर मण्डलामा झडप हुँदाखेरि कहाँ पाउँछ ढुङ्गा, यहाँ कहाँ पाउँछ इँटा, केही पनि हुँदैन। तैपनि मान्छे मर्न सान गरी चाहिँ त्यो एक्सिडेन्टहरू हुन्छ त्यहाँ चाहिँ, त्यो झडपमा चाहिँ तपाईँको त्यति धेरै मान्छेहरू चाहिँ मर्नेसम्मको चाहिँ त्यहाँ घटना हुन्छ। भनेपछि तपाईँको चाहिँ पाथिभरा जुन मन्दिरमा छ त्यहाँको अर्ग्यानिक ढुङ्गाहरू, त्यहाँको अर्ग्यानिक चिजहरू के पाउँदैन त्यहाँ? यसो गऱ्यो भने दुई चारवटा ढुङ्गा निस्किन्छ त्यहाँ। त्यो ढुङ्गाले चाहिँ माथिबाट बजाउँदाखेरि के हुन्छ? मैले भनेको त्यहाँ त तिनजना मान्छे साँच्चीकै संयमित भएर चाहिँ उहाँहरूले चाहिँ आन्दोलन उठाउनु भएको रहेछ। किनभने मैले यो तिनजना त राज्य पक्षबाट गोली हान्दाखेरि चाहिँ लागि हो नि त्यहाँ। केही गरी तपाईँको दोहोरो झडप र साँच्चीकै जनता चाहिँ अरिङ्गालको गोला जस्तो उठ्ने हो भने छ नि, त्यहाँका ढुङ्गाहरू बर्साउँदा कति मान्छे हताहत हुन्छ, कति मान्छेले ज्यान गुमाउनुपर्छ, त्यो थाहा पाउनु भएको छ। त्यसले गर्दाखेरि अब यो फेरि पनि उहाँहरूले होइन म लादेरै म गोली चलाएरै म यो चाहिँ अगाडि बढ्न चाहन्छु भने पनि कति मान्छेले त्यहाँ ज्यान गुमाउनुपर्छ। राज्यको सबभन्दा ठुलो दुर्घटना नै अब चाहिँ पाथिभरामा हुनसक्छ है। त्यही भएर यहाँ चाहिँ तपाईँहरूले लादेर खाँदेर यिनीहरूलाई भेडा बनाएर जे गर्छु पनि हुन्छ। एउटा चाहिँ व्यापारीलाई चाहिँ हामी फेरि दुई नम्बरमा चाहिँ नाम निकाल्ने गरी चाहिँ कमाउ धन्दा त्यहाँ गरेर तपाईँले सुरु गर्नुहुन्छ भने सबैले त्यहाँ ज्यान गुमाउनु पर्ने अवस्था हुन्छ। त्यहाँ
भनेपछि बेलैमा राज्य सचेत हुनु पर्यो।
एकदम सचेत हुनु पर्यो। यो ठुलो दुर्घटना हुन्छ, ठुलो ठुलो ठुलो। त्यहाँ तपाईँलाई भनिहाल्छु नि, हाम्रो चाहिँ केशव भट्टराई, योगेश भट्टराईजी हुनुहुन्छ त्यहाँको प्रतिनिधि होइन, र उहाँहरूको टाउको टाउको मिलाएर चन्द्र ढकाललाई अगाडि लगेर अनि यहाँको बासीलाई यो गरेर त्यो बोकालाई मन्त्र सुनाए जस्तो हिजो भाषणमा चाहिँ तपाईँले कति मत जितेर चाहिँ त्यहाँबाट जित्नु भएको छ तपाईँले? अहिले त्यो कुरा थाहा छ? जानुभएको छ त पाथिभरा मन्दिरमा? तपाईँ जानुभयो होला, हेलिकप्टरमा जानुभयो होला, त्यहाँको त प्रतिनिधि हामी गएका छौँ हिँडेर, त्यहाँको त्यो बस्ती बस्तीमा हामी पुगेका छौँ, आँगन आँगनमा त्यहाँको गरिबहरूको घरमा हामी पुगेका छौँ क्या। त्यहाँको यथास्थिति हामीलाई थाहा छ कि तपाईँलाई थाहा छ? त्यही भएर तपाईँहरूले भोटको नाममा सबै कुरा गरेर अहिले तपाईँले भनेको कुरा त्यहाँ हुन्छ भन्ने लाग्छ तपाईँलाई? त्यही भएर यो एकदमै प्रतिकार एकदम म चाहिँ सल्युट गर्छु होइन यस्तो कुरालाई, किनभने यो राज्य विषयको कुरा हो नि त। यहाँ भोलि यस्तै कुरालाई लाद्दै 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 लग्यो भने यिनीहरूले त के भने एक तन्त्र बनाएर उही 886 मात्रै मोटाउने अनि आसेपासे मोटाउने, अनि त्यहाँ पनि त होला नि त्यहाँ।
होइन, हिजो नेवारी सभ्यतालाई सिध्याउनु खोजे, आज चाहिँ किराँत सभ्यतामाथि धावा बोलिरहेछ यो सरकारले, यो चाहिँ राज्यले, त्यो मिल्छ?
एउटा कुरा चाहिँ के हो भने सभ्यता भन्ने कुरा चाहिँ संस्कृति सभ्यता भनेको पहिचान भनेको केही पनि हुनु सक्दैन, यो सबैको आफ्नो मौलिक हो होइन।
संस्कृति, सभ्यता, पहिचान, त्योभन्दा ठुलो कुरो के हो र ल भन्नुहोस् त?
त्यसले गर्दाखेरि उहाँहरूले जुन हिसाबले चाहिँ अहिले त्यो हिसाबले लिएर जाँदै हुन्छ भने यो के मात्रै होइन, मैले यो चाहिँ केही पनि होइन, यो जहाँ खन्यो त्यही पोल्ने मात्रै भएको छ उनीहरूलाई होइन। अब जहाँ सुरु गर्यो त्यही मात्रै सिद्धिने, आफै सिद्धिने मात्रै मेलो भइरहेको हो क्या यो। अब हेर्नुहोस् न, अब साँच्चीकै आज यो काठमाडौँ लगायत 77 जिल्लामा एकजना व्यक्तिको पछाडि धेरै राज्य लागेको छ, बालेनको पछाडि धेरै राज्य लागेको छ होइन। अब यस्तै यस्तै गर्दाखेरि तपाईँको संस्कृतिहरूमा पनि छुँदै गर्दाखेरि लिम्बुवान खुम्बुवान होइन, जातित्वको हिसाबले जुन हिसाबले चाहिँ एउटा शिरमा राखेर पाथिभरालाई चाहिँ मानेर त्यसैको आस्थामा त्यहाँ मान्छेहरू अड्किया छ, यिनले के लगेर दिएको छ यहाँ? त्यहाँ के लगेर दिएको छ यिनीहरूले? यिनीहरूले चाहिँ राज्य चलायो 2046 सालसम्म। अहिले तपाईँ देख्नुहुन्छ तपाईँको चाहिँ इलामबाट छिरिसकेपछि त्यो बाटो हेर्नुहोस् त त्यहाँ कस्तो छ, त्यो बाटोलाई पिच गरेको छ, अलिकति फराकिलो गरेको छ। अनि आस्थाको देउता त्यहाँको मान्छेले बिचरा गरेर त्यति ठुलो पाथिभरालाई संसारभरि पुर्याइदिने त त्यहाँको जनता हो नि त। अनि त्यही चिजलाई पनि बिजनेस गरेर खानु खोज्ने यो लुटेराहरूलाई यिनीहरूलाई चाहिँ सघाउनु पर्ने होइन त। साँच्चीकै यिनीहरूको मन थियो, तन थियो, साँच्चीकै पाथिभरालाई एकदम विश्वचर्चित गराउनु थियो, यहाँको स्थानीयलाई साँच्चीकै एउटा चाहिँ विकसित मुलुक बनाउनु थियो भने त्यो जितेको त्यो प्रतिनिधिले के हेरेर बस्या त?
त्यहाँ गएर पिच गर्नु पर्थ्यो। त्यो डिजाइन त उसले चाहिँ इलामदेखि पहिल्यै सुरु गरेर पाथिभराको तल फेदी किने त्यो के अरे सुकेटारसम्म काफ्ले पार्टीसम्म दोहोरो लाइनको बाटो रोड पिच सिच बनाएर ए गरेर चाहिँ तिमीले साँच्चीकै पिच रोड बनाएर रहेछ, ताप्लेजुङवासीलाई आनन्दित बनाएको रहेछ, यहाँसम्म आउने यति सुखमय हो।
काफ्ले पार्टीसम्म
अब चाहिँ साँच्चीकै तिमीले केबुल कार पनि हाल्दाखेरि त भनेर सोच्नुपर्ने अवस्था हुन्थ्यो। सुखको सेन्टी केही पनि नगर्ने, अनि त्यसपछि आएर त्यो भेटेको उल्टै खाने, अनि पाथिभरालाई पनि अहिले बेचेर अहिले चाहिँ यहाँ चाहिँ त्यत्रो संस्कृति धरोहर संसारले मानेको त्यो भगवान्लाई पनि लगेर एउटा व्यापारीको नाममा चाहिँ बिजनेस गर्नु खोज्ने तिनलाई चाहिँ ल्याएर कारवाही गर्नुपर्छ कि पर्दैन?
भेटेको उल्टै खाने लुट्ने
अनि फेरि त्यसैलाई फेरि चुनावमा तपाईँहरू भोट हालेर जिताउने त्यो पाथिभराको जनताहरू, त्यो ताप्लेजुङको जनताहरू, त्यो पाँच थर इलामको जनतालाई म भन्न चाहन्छु क्या, तपाईँहरू कहिलेसम्म चाहिँ भेडा भएर बस्ने? आउँदो रहेछ नि त तपाईँहरूलाई पनि टुप्पीमा आगो लगाउनु त अब, तपाईँहरूलाई पनि सिद्ध्याउनु त आयो त उनीहरूले नै। तपाईँहरूले यतिखेर के हेरेर बस्ने? अब फेरि भोट माग्न आउँदा तिनै प्रतिनिधिलाई जिताएर पठाउने हो त तपाईँले? यो सोच, यो दिमाग छ नि, तपाईँले जबसम्म न्युट्रल बनाउनुहुन्न, जबसम्म स्वतन्त्र बनाउनुहुन्न नि, तपाईँलाई पनि बेचेर खाइदिन्छ यिनीहरूले क्या।
भनेपछि जनताबाट सुध्रिनु पर्यो ग्रास लेभलबाट होइन यिनीहरूलाई चाहिँ नि,
ग्रास लेभलबाट आज ती ढाकर बोकेर आउने जो 70 वर्षको बुढाबुढी बा आमाहरू चाहिँ एउटा आस्था छ क्या, तपाईँको पाथिभरामा म दर्शन गरिसकेपछि मात्रै म स्वर्गमा बास हुन्छु भन्ने मान्छेको पनि त्यो एउटा अस्तित्व छ नि। तर पाथिभरामा जाने मान्छेले जो चाहिँ केबल कार र तपाईँको हेलिकप्टरमा पछाडि बनाएको सवारी साधनमा गएर यो आस्थाको पूजाको चाहिँ अर्थ हुँदैन भन्ने जो मान्छेहरू छ, तलबाट तपाईँको चाहिँ फेदीबाट उहाँलाई चाहिँ बोकेर लानेको लिम्बुवान खुम्बुवानमा पनि त तगडा तगडा हाम्रो युथहरू हुन्छ नि त, जसले चाहिँ तपाईँको चाहिँ साउदी अरब जान चाहिएन, जसले दुबई जान चाहिएन, जसले अमेरिका खोजेन, उसले त्यही ठाउँमा बसेर मेरो बिजनेस चलिराखेको छ, मेरो घर परिवार चलिरहेको छ, मेरो घाँसबास चलिरहेको छ, छोराछोरी स्कुलको फी तिर्न मलाई पुगिरहेको छ, ऊ आनन्दित मानेर त्यो आनन्दको पनि घाँस खोज्नु जाने यी लुटेरालाई चाहिँ लगेर सिद्ध्याउनु पर्ने हो कि होइन? चित्त बुझ्छ तपाईँलाई? हो, त्यही भएर गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, टोल टोलबाट उठ, यो नारा यही नै हो क्या। सुरु गर्नुपर्छ हामीले नै गएर यिनीहरूको अन्त्य गरेपछि तपाईँ हामीको निर्देशनमा तपाईँ हामीलाई कस्तो चाहिन्छ साँच्चीकै तपाईँको यता इलामदेखि चाहिँ सुकेटारसम्म जाने बाटो कस्तो चाहिन्छ होइन, र यहाँ कस्तो खालको चाहिँ योजनाहरू चाहिँ चाहिन्छ भन्ने कुरा हामी बसेर विश्लेषण गर्नुपर्छ। त्यसपछि त्यहाँको स्थानीय बासिन्दालाई लाएर केबुल कार राखेपछिको घाटा के, केबुल कार राखेपछिको फाइदा के, स्थानीयवासीको केबुल कार राखेपछि यो घाँसबास सबै छुट्ने हो कि सबैको, त्यो सबै टोललाई राख्नु पऱ्यो क्या। टोलले त्यहाँनिर तपाईँको चाहिँ स्थानीयले चाहिँ ल ओके हामीलाई साँच्चीकै अहिलेको पाथिभरा र भोलि केबुल कार जडान भइसकेको पाथिभरामा भास फरक छ, तर त्यसको लागि चाहिँ हामी स्थानीयहरूलाई पनि एकदम प्लस पोइन्ट हुन्छ, हामी एकदम ओके छ, राइट छ, यसमा तपाईँको काम सुरु गरौँ भनेर उहाँहरूले अथोरिटी दिनुभयो भने मात्रै उहाँहरूले सुरु गर्ने हो। नभए चाहिँ उहाँहरूको मनमानी काममा जहाँ जे मन लाग्छ एउटा व्यक्ति धनलाई धनी पार्न कोही आउँछ भने तिनीहरूलाई खाल्डो खनेर त्यहीँ गाडिदिने हो, ठोक्ने हो, ठोक्ने हो, ठोक्नै पऱ्यो नि, नठोकी हुन्छ।
होइन त्यसलाई ठोक्ने हो तिनीहरूलाई।
अब यहाँ तपाईँको डट पेनले चलाउने डट पेनले चलाउने हो, अब भाटाले चलाउनेमा भाटाले चलाउनुपर्छ यहाँ। साँच्चीकै मलाई चाहिँ त्यस्तो लाग्छ है। अब मेरो विचार हो, तिम्रा पावर पैसाले त उयो हामीसँग लुटेको पावर पैसा त त्यो सो अफ गर्ने त हो नि।
भने पावर पैसाले अब काम गर्दैन जनताको अगाडि।
तिमीले हामीसँग भएको आज राज्यलाई हामीले यत्रो चाहिँ खुन पसिना बगाएर दिएको त्यो करले तिमी हेलिकप्टर चढेर त्यही पाथिभरा मन्दिरमा चाहिँ दर्शन गर्नु जाने, अनि त्यहाँका चाहिँ जो पनि तिम्रो चाहिँ सुरक्षाकर्मीदेखि र तलदेखि माथि पिउनदेखि हाकिमसम्मको सेटअप तिम्रै मिलाएर राख्ने हो त्यहाँ, होइन?
होइन हेलिकप्टरबाट पाथिभरा मुकुमलुङ जस्तो, मुकुमलुङ भन्छ यसको ओरिजिनल नाम चाहिँ मुकुमलुङ हो। मुकुमलुङलाई अपभ्रंश गराएर के के गराएर हिन्दूकरण गराएर दुनियाँ गराएर पाथिभरा बनाए, त्यो पनि माने त्यहाँको स्थानीय जनताले। अनि भएन त्यहाँको आस्था विश्वासमाथि चाहिँ हेलिकप्टर उडाएर लाने हुँदा त्यहाँ धेरै दुर्घटना, हेलिकप्टर चाहिँ दुर्घटना भएर मान्छेहरू बित्नु भएको छ। अग्रज दिवस व्यक्तित्वहरू रविन्द्र अधिकारीज्यू
थाहा छ रविन्द्र मिश्र भन्ने चाहिँ तपाईँको रविन्द्र अधिकारीज्यू पनि बित्नु भयो हो नि त त्यहाँ, पर्यटन मन्त्री बित्नु भयो हो होइन।
पहिलाको चाहिँ वन मन्त्री पर्यटन मन्त्री होइन, उहाँहरू बित्नु भयो, धेरै चाहिँ भएको छ त्यहाँनिर।
त्यो एकदम ठुलो सत छ हेर्नुहोस् त्यो भगवान्को चाहिँ होइन, किनभने त्यसलाई छुनु थाल्यो, त्यसलाई चलाउन थाल्यो भने ठुलो दुर्घटना चाहिँ देशले निम्त्याउनु पर्छ। यसको लागि बेलामा सचेत त त्यहाँको नागरिकहरू त एकदमै सचेत हुनुभएको छ र जुन हिसाबले उहाँहरूले छुनु दिनुभएको छैन होइन, त्यसले गर्दाखेरि अन्यथाहरूले पनि अब सचेत अपनाउनुपर्छ होइन। र साँच्चीकै यिनीहरूले त पापै पाप पापै पाप पापै पाप गरेर लुटेर कमाएको धन नै हो होइन। साँच्चीकै खोइ त पाथिभरा महासँग शक्ति, पाथिभरा महासँग शक्ति हुनु पर्यो के। मैले पशुपतिनाथसँग जसरी पनि शक्ति हुनुपर्छ। यहाँ चाहिँ खालि तपाईँको निर्दोष नागरिकलाई मात्रै ल्याएर चाहिँ 52 डिग्रीको घाममा लिएर आएको मान्छे मात्रै चाहिँ बाकसमा लिएर आएको पोल्नुपर्छ, पोल्छ होइन।
त्यो हेरेर हामी रुनुपर्छ। यो नेता यो भ्रष्टाचारीहरूलाई पनि ल्याएर त्यहाँ पोल्न पाएको देख्न पाए हुन्थ्यो कि हामीलाई पनि कमसेकम 10वटा लास त्यो ल्याउँदाखेरि यिनीहरूको 5वटा लास पनि लगेर त्यहाँ पोल्न पाए हुन्थ्यो। यसै गरी पाथीमा भरा माताको शक्ति छ भने छ नि यो भ्रष्टाचारीहरूलाई छ नि त्यो इलामको त्यो बाटोबाट माथितिर त्यो जाने बित्तिकै भटक भटकै हटाएको हुने चाहिँ हुनु पऱ्यो कि, त्यो शक्ति दिनु पऱ्यो। भ्रष्टाचारी भनेपछि त्यहाँबाट चाहिँ इन्ट्री गराउनै नहुने, त्यो तपाईँको एरियातिर पनि जसरी तपाईँको अहिले अमेरिकाको ट्विन टावरमा छ नि, पहिला चाहिँ त्यत्रो क्र्यास भएको थियो नि आतङ्ककारीले, अहिले त्यो टावरको वरिपरि चाहिँ तपाईँको त्यस्तो खालको शक्तिशाली म्याग्नेट छ, त्यहाँनिर प्लेनै जानु सक्दैन क्या, त्यो टावरले स्वाइँ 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 घुमाइदिइहाल्छ क्या। त्यस्तै खालको शक्ति आउनु पऱ्यो क्या पाथिभरा माता छ भने। तपाईँको त्यो एरियामा जुन चाहिँ छ त्यो एरियामा यिनीहरूको इन्ट्री हुने बित्तिकै रगत छातेर मर्ने हुनुपर्छ यिनीहरू। कसम भ्रष्टाचार चाहिँ अनि पनि ल पाथिभरा माताको शक्ति रहेछ, पशुपतिनाथको शक्ति रहेछ भनेर हामी पनि अलिकति विश्वासै गरौँ, खै त भगवान् शक्ति ल्याइदियो।
होइन, शक्ति त थियो हो, छ अरे, तर चाहिँ नि यी मान्छेहरूले अतिक्रमण गरेर विभिन्न गरेर शक्ति नै क्षीण हुँदै गएको भन्ने कुरा सुन्यो क्या हामीले।
ठिकै छ, अब शक्ति आफ्नो ठाउँमा छ, तर अब भगवान्ले आस्था हो, भगवान्ले गरिदिन्छ भनेर बस्या भए आज तपाईँले यो मलाई खिच्ने क्यामेराहरू पनि बन्द नै थियो होइन।
आस्था हो एउटा।
यो सबै चाहिँ हामी वैज्ञानिक चाहिँ मान्छेले नै बनाएको चिज हो, मान्छेलाई नै भगवान्को रूप लिनुपर्छ। सो त्यसले गर्दाखेरि अब हाम्रो जुन चिज छ अहिले पाथिभराको हिसाबले चाहिँ त्यो असाध्यै रमणीय। तपाईँ पाथिभरा, म एउटा कुरा के गरौँ भने पाथिभरा मन्दिरको रौनक र त्यहाँको मजा भनेको तपाईँको तर काफ्लेपाटीबाट हिँड्दै जाने गएपछिको मजा हो क्या। त्यहाँ पुगेपछि मात्रै तपाईँको यति आनन्दित आउँछ, तपाईँले सारा संसारलाई बिर्सेर त्यो थकान मेटाउनुहुन्छ त्यहाँ। अब त्यहाँबाट हिँड्न सुरु गर्नुहोस् क्या तपाईँ। हिँड्दै गइसकेपछि त्यहाँका प्राकृतिक, त्यहाँका भौगोलिक, त्यहाँबाट देख्ने चिजहरूलाई आकलन गर्दै गर्दै सारा संसार बिर्सिँदै बिर्सिँदै पाथिभरा माताले हामीलाई तान्दै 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 लिएर गयो। त्यो मजा चाहिँ त्यहाँनिर छ क्या। अनि त्यही ठाउँमा चाहिँ हेलिकप्टरमा सुइँ गएर केबल कारमा सुइँ गएर तपाईँले के चाहिँ अवलोकन गर्ने, खै के हेर्ने, के हेर्ने, केही मजा छ त त्यहाँ? जानुहोस् न त। त्यसो भए यहाँ 5-7 हजार रुपियाँ टिकट होला तपाईँको चाहिँ माउन्टेन फ्लाइट गर्नु पाउँछ। त्यो माउन्टेन फ्लाइटमा जानु, सुइँ सगरमाथाको चाहिँ टुपो टुपो देखाएर ल्याइदिनुहुन्छ, त्यो आनन्द होला त? त्यो के मजा होला त? के मजा त्यो? केही पनि छैन क्या। त्यसले गर्दाखेरि जे छ त्यसलाई बरु ब्युटिफिकेसन दिउँ। मैले त्यहाँ देखेको चाहिँ के छ भनेदेखि पानीको अलिकति अभाव रहेछ त्यो माथि डाँडामा पुगेपछि होइन, र पानी पनि कता कता के के मोटर जडान गरेर चाहिँ उहाँहरूले लिएर आउनु भएको रहेछ र गरेको छ है, गरेको छ। पाथिभरामा फेरि गरेको छैन भन्नु चाहिँ भन्दिनँ म, गरेको चाहिँ छ, किनभने भएको चिज त भयो तलदेखि झन्डै
तर त्यहाँका चाहिँ नि अनि लाखौँ भक्तजनले बुझाएको त्यो चाहिँ ऊ पनि त छ नि त, त्यो पैसा पनि कहाँ लग्यो त यिनीहरूले, होइन?
अँ अँ छ गरेको छ, अँ यो यिनीहरूलाई चाहिँ इन्ट्री नै गर्नु हुन्न, यो हाम्रो हो, भेरिफाई हुनु पर्यो हो।
त्यो भेटीहरू, त्यो करहरू, त्यो भेरिफाई हुनु परेन, जनताको आउनु परेन, त्यो सबै गोजी भरेर अनि चाहिँ नि गोजी भर्ने अनि 10% चाहिँ विकास लाएर देखाएर मात्रै हुँदैन नि त।
हो, यही मिडिया मार्फत पनि म भन्छु, यही मिडिया मार्फत पनि म भन्छु क्या तपाईँहरू।
अर्बौँ चाहिँ त्यहाँ छ त, त्यहाँको अर्बौँ भेटीहरू, अर्बौँ जनताले तिरेको चाहिँ त्यो करहरू, त्यो लगानीहरू खै त?
अनि ल खै त पाथिभरामा अनि खै हो पाथिभरा माताको शक्ति खै? मैले भनेको यो पुजारीले यहाँनिरबाट 500 रुपियाँ गन्दैछ भने 200 रुपियाँ यताबाट हालिदिइसकेका हुन्छ क्या। भगवान्को अगाडि पनि त्यसो गर्ने पापीहरू पनि त छ नि, छैन? तपाईँको त्यो तपाईँहरूको सिसी क्यामेरा फुटेजले चाहिँ पुरै लिकेज गराएको छ यहाँ चाहिँ पशुपतिको मन्दिरको, यसो गर यसो गर यसो गर थुक्क।
पशुपति
हामीले हाम्रो आस्थाको देवतालाई चाहिँ हाम्रो चाहिँ एउटा सुसम्पन्न सुस्वास्थ्यको लागि प्रार्थना गरेर चढाएको भेटी त्यसले चोरेर लुगाएर भगवान्को अगाडिबाट हाल्ने त्यो कति त्यो जस्तो महाअपराधीको हुनसक्छ क्या। त्यसले गर्दा यति यस्तो खालको शक्ति हुनु पऱ्यो भगवान् होइन। साँच्चीकै यो साइन्टिस्टले बनाउनु पर्छ होला, जो मान्छेले त्यसो गर्छ त्यो रगत छातेर भट्टक्कै मरिहाल्ने क्या त्यहीँ। त्यो खालको त्यो सबैको छानबिन हुनुपर्छ
त्यो दलाल माफिया सबैको छानबिन हुनु पर्यो होइन?
पर्यो। अनि वास्ता व्यस्ता केही पनि नगर्ने। मेरो गाउँमा एउटा मन्दिर छ ल, मेरो गाउँमा एउटा मन्दिर भयो, अहिले न सरकार पक्षको वास्ता छ न स्थानीयको त्यहाँ आउँछ। त्यहाँ केही मान्छेहरूले बिचरा अलिअलि गरेर सामाजिक सञ्जाल मार्फत यसो फेसबुकतिर टिकटकतिर हाल्यो, यताउता गऱ्यो, अब बिस्तारै भाइरल भयो, बिस्तारै भाइरल। अब त्यहाँ चाहिँ भक्तजनहरू जान लाग्दै गएपछि सबभन्दा पहिला गिद्दी आँखा र यिनीहरूको जान्छ, राज्य संस्थाको के दलालहरूको जान्छ।
यो दलाल।
त्यसपछि ए यो मन्दिर चलेछ, अब यहाँबाट चाहिँ व्यापक चाहिँ भेटीहरू पैसा उठ्न आँट्छ, खानुपर्छ, अब हाल्नुपर्छ अब। अनि यस्ता डाँकाहरूको कुरा हामी सुन्ने त यार, सुन्ने। त्यसले गर्दाखेरि छ नि हिजो तिमीहरूको आँखा कहाँ कहाँ पुगेको थियो। यति कुरा मात्र तपाईँको मिडियामा राख्नुहोस् कि साँच्चीकै पाथिभराको माया हुने, सबै कुरा सुसम्पन्न त्यहाँको स्थानीय जतिलाई सबैलाई तिमीहरूलाई राम्रो गर्नुपर्ने तिमीहरूको सबै कुराको मन थियो भनेदेखि साँच्चीकै इलामदेखि त्यहाँसम्म जाने बाटो चाहिँ किन त्यस्तो त्यस्तो
अनि त्यहाँबाट ओलाङचुङ जाने बाटो आज चाहिँ कर्णालीमा हेर्नुहोस् कति तुइनमा झुन्डेर विद्यार्थीहरू चाहिँ खोलामा खसेर मरेका छन्।
हो? मैले तपाईँले सही
तुइनहरू चाहिँ उहाँहरूले विस्थापन गर्नु पर्थ्यो नि त, त्यति पैसा छ भने राज्य
हो सब हो सही कुरा गर्नुभयो त। सबैभन्दा पहिला चाहिँ क्या किर्ने त्यो अहिले सुकेटारको बाटो अब त बनिसक्यो होला, 17-18 महिना भयो। त्यहाँनिर गाडी अल्पत्र परेर बिजोग, भक्तजनहरूको बिजोग, खाने ठाउँ छैन, बस्ने ठाउँ छैन, केही पनि थिएन।
छैन भने उस्तै छ, कहाँ भन्छ
त्यो ठाउँमा त्यस्तो थियो भने यिनीहरूले गरेको बाटो थियो क्या होइन, मान्छे कति बिजोग थियो। अब म भन्दैछु तपाईँलाई कति अरब कति खर्ब लाग्छ होला नि त त्यहाँ। चन्द्र ढकालले त लगाउनु होला त्यो पैसा। ए उहाँलाई मेरो चाहिँ एउटा सुझाव चाहिँ के हो भने त्यो पैसा लगेर जहाँनिरबाट विद्यार्थी पढ्न जाँदैछ नि तुइन्नै छैन, डोरीमा झुन्डेर त्यो काली गण्डकी चाहिँ तरिरहेको छ तिनीहरूले, खसेपछि सकियो, कहाँ हो कहाँ केही पनि छैन त्यहाँ। त्यस्तो ठाउँमा डोरीमा रिस, आफ्नो ज्यानलाई रिस लगाएर पढ्न जान्छ ती विद्यार्थीको लागि त्यहाँ गएर झोलङ्गे पुल हालिदेऊ न। केबी सरकारले बनाएको त्यहाँ छ त त्यो भ्यू टावर कि के टावर, के काम त्यो? भैँसी चराउने बाख्रा गोठालो बस्ने साथीहरू त्यहाँ बसेर चाहिँ ओत लाग्ने ठाउँ हो त्यो, बिजनेस कम्प्लेक्स बनाउने हो त्यहाँ, चल्छ त्यो। त्यो त्यो भ्यू टावर खोल्नुको साटो त्यो कर्णाली, त्यो जुम्ला, त्यो हुम्लामा त्यहाँ जाने बाटो केही पनि छैन, त्यहाँ टुइन चढेर हिँड्नुपर्ने छ। मुढा ए सल्लाहको मुढा काटेर बिचरा सल्लाहको मुढासहित यसरी चाहिँ राखेको छ, मुढासहित भेडा बाख्रासहित मान्छे सबै कालीगण्डकीमा छैन कर्णालीको चाहिँ खोलामा। त्यो ठाउँमा गएर तिम्रो त्यो भ्यू टावर बन्ने पैसाले त त्यहाँ गएर लगानी गरे भए त्यहाँको जनताले तिमीलाई आशीर्वाद त दिन्थ्यो। अहिले त म चन्द्र ढकालजीलाई त्यही भन्न चाहन्छु कि कहाँ कहाँ छ कालीगण्डकी, कर्णाली, यो चाहिँ रुकुम, रोल्पा, जहाँ जहाँ त्यो चाहिँ अविकट त्यो विकट ठाउँहरूमा गएर त्यहाँका भोका नाङ्गा जनताहरूलाई जुन सुविधा केही पनि पाएको छैन, एउटा पुल तर्ने ठाउँ छैन, रोडको त कुरै छोडिदिनुहोस्, गोरेटो बाटो छ, जुन बाटोमा चिप्ल्यो भने हड्डी पसली केही पनि भेट्दैन, त्यो बाटोमा गएर खुर्किलो बाटो बनाइदेऊ बरु, त्यो ठाउँमा गएर झोलङ्गे पुल हालिदेऊ, खाना नपाउनेलाई केही सहयोग गर न, अनि पो हामी मान्छौँ त ए देशको खतरा व्यापारी रहेछ है, साँच्चीकै 2 नम्बरमा आउनु खोजेर रहन्छ, गरिबको लागि बनेको चाहिँ व्यापारी रहेछ, अनि मान्छौँ। तिमीलाई खालि 2 नम्बरमा मात्र आउनु परेको छ यहाँ, मान्छौँ हामी? मान्दैनौँ। यसको लागि चाहिँ कडा प्रतिकारका साथ हामी चाहिँ उठ्छौँ। हेर्नुहोस्,
भनेपछि बेलैमा राज्य पक्ष सजग हुनुपर्छ, ब्याक हुनुपर्छ त्यहाँ।
सजग हुनु पर्यो, एकदम ब्याक हुनु पर्यो, तुरुन्तै ट्याकटुक्क ब्याक हुनु पर्यो। के के छ माल मेटेरियल सब फिर्ता ल्याउनु पर्यो। त्यो माल मेटेरियल लगेर कहाँ कहाँ बनाउनु हो, बनाए हुन्छ दुर्गम दुर्गम ठाउँमा।
तर तपाईँको सल्लाह सुझाव चेतावनी के हो यो?
मेरो चाहिँ सल्लाह भन्दा पनि एक नम्बरमा चेतावनी नै भयो। अर्को कुरा यसलाई सल्लाह पनि लिनु सक्यो, सल्लाहले यो कुराले तपाईँहरूलाई मान्नुपर्छ नि, यो अझै भन्ने मान्छेले भनेको कुरा पनि एकदम जायज नै हो साँच्चीकै। ए सामाजिक सञ्जाल त हेर्नुहुन्छ होला त उहाँहरू पनि।
तपाईँ धम्की चाहिँ होइन है फेरि।
मेरो के धम्की, ए धम्की के धम्की, यो धम्कीको हिसाबले हो भने भोलि साँच्चीकै त्यो आन्दोलनमा त हामी पनि मुछ्छौँ, जान्छौँ नि त। हिजो भर्खर एकजना चाहिँ हाम्रो चाहिँ मानव अधिकारवादी तुलसी थापा सर यहाँ मलाई भेट्न आउनुभएको थियो, एकदम तुलसी थापा, तपाईँहरूले सर्च गर्नु होला, तपाईँहरूको पक्षमा एकदमै धेरै बोलिरहनु भएको थियो। उहाँहरू चाहिँ मानव अधिकारवादीमा धेरै कुरा चाहिँ ताप्लेजुङमा डे वानदेखि खटिरहनु भएको रहेछ। मलाई पनि जानुपर्छ बाबु, म तपाईँलाई भेट्न आएको, तपाईँको चाहिँ हरेक कुराहरू म हेर्छु भन्नुभएको थियो। उहाँ मसँग 2 घन्टा जति बसेर जानुभयो। उहाँ सायद भोलि पर्सिको दिन यहाँबाट ताप्लेजुङमा हिँड्दै हुनुहुन्छ। उहाँ पनि खरो वक्ता हुनुहुँदो रहेछ र धेरै कुराहरू उहाँले उद्धार गरेर ल्याउनु भएको रहेछ होइन। सो त्यसले गर्दाखेरि अब यस्तो त हामीले त मिडियामा पोख्न पायौँ र आज संसारभरिले हेरिदिनुहुन्छ, त्यही भएर पो हामीले त पोख्यौँ त। यो कुरा पनि एउटा प्लस पोइन्टमा गएर मिसिन्छ नि त होइन, अर्थ नै व्यर्थको होइन। त्यसले गर्दाखेरि आज जो मान्छेलाई परेको छ उनलाई मात्रै थाहा हुन्छ नि त। त्यही भएर हावा तालमा सामाजिक सञ्जालमा आएर कसैले केबुल कार भन्नै पर्छ, ए यस्तो उस्तो दुनियाँ हुन्छ, तर एउटा तथ्य चाहिँ यहाँले बुझ्नु पर्यो कि साँच्ची विकासको नाममा विनाश नहोस् र विनाश बिनाको विकास पनि अलिकति कम छ, तर के कुरामा के चिज लाउने भन्ने कुरा चाहिँ इथिक्ससहितको राख्नु पर्यो होइन।
विकासको नाममा विनाश नहोस्।
र हावा तालमा उडेर हिँड्यो भने छ नि भोलि फेरि जमिनमा चाहिँ टेक्नुपर्ने मान्छे ढलमुनि पस्छ। मेरो सुझाव चाहिँ यहाँहरूलाई यही नै हो।